लन्डनबाट प्रकाशित हुने द गोर्खास म्यागजिनको कोअर्डिनेटर म धन घले। United British Gorkha Ex Army एसोसिएसनको आमन्त्रणमा बेलायतका कन्जर्भेटिभ सांसद राइट अनरी आन विडकमको 30 अप्रिल 2007मा गर्ने भनेको बारपाक भ्रमण दुर्भाग्यवश उहाँको आमाको स्वर्गारोहण हुनुभएको हुँदा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै उहाँका शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दै बारपाकी समाज प्रकट गर्दछौँ। राइट अनरी आन विडकमको भ्रमणका अवसरमा जाँदा बारपाकको यात्रा सम्बन्धी घले राजा र बारपाक गाउँको विषयमा खिचिएका एक ऐतिहासिक दृश्यका झलकहरू डकुमेन्ट्रीका साथ तपाईँहरू समक्ष प्रस्तुत गर्दछौँ।
आउनुभयो होला
म कुसुन्डीदेखि आएको, गाविस चाहिँ मुचोक हो।
हो। अनि तपाईँको
नाम चाहिँ मेरो यमनाथ अधिकारी हो।
हेमनाथ अधिकारी।
यमनाथ अधिकारी।
अनि हामीले यो विषय गरेर घले राजाहरूको विषयमा धेरै कुराहरू पढ्यौँ, धेरै कुराहरू सिक्यौँ। माथि डाँडा हेर्ने हो भने त्यो चुलीकोट भन्ने
सुलीकोट। सुलीकोट।
सुलीकोटबाट चढेर चाहिँ उहाँ दरबेश शाह, राम शाहहरूसँग चाहिँ लड्यो भन्ने कुरा चाहिँ सुन्छौँ। तपाईँलाई यो एरियाको बारेमा हाम्रो घले राजाहरूको विषयमा केही थाहा छ कि केही बताइदिन सक्नुहुन्छ कि?
अब त्यो घले राजाहरूको अब त्यतिखेर अब
भन्नुहोस् भन्नुहोस्, तपाईँले जति जानेछ त्यति भन्नुहोस् न।
त्यति बेला अब त्यो पृथ्वीनारायण शाहका सेनाहरू आउने, अब यहाँ लडाइँ गर्न आउँदाखेरि अब माथि जान नसके, टाढै निकै माथि नै पर्ने, टाढा परे हुनाले उनीहरूले पछि उतै बोलाएछन्, निवेल भन्ने ठाउँमा बोलाएछन्, निवेलमा बोलाएछन्।
उता निबेलमा। हजुर।
अनि त्यसपछि त्यहाँबाट त्यहाँ अब उनीहरू निशस्त्र ठाउँ बोलाए कि बोलाए। अनि उनीहरूले चाहिँ त्यहाँ सामानहरू बाल्लोभित्र दबाइराखेका हुँदो रहेछ है, दबाइराखेका हुँदो रहेछ। पछि त्यहाँबाट ती अब निशस्त्र भएछ उनीहरूले एक मात्रै लडे भनेर सबै
भने शाहवंशी पऱ्यो कि कुन जातको पऱ्यो?
शाहवंशै हो उनीहरू
भनेपछि उहाँहरू धेरै बाठो।
बाठो। अब त्यहाँ उनीहरूले चाहिँ कसको सहयोग ल्याएको थियो भने छेत्री बाहुनको सहयोग थियो क्या उनीहरूले चाहिँ, छेत्री बाहुनको सहयोग थियो।
ए छेत्री बाहुनहरू।
त्यसो हुँदाखेरि के हुन्छ भने छेत्री बाहुन घलेहरू चाहिँ अलि सिधा सादा हुने, अहिलेसम्म पनि सिधा सादै छन् उनीहरूको परम्परा के।
अनि घलेहरू चाहिँ? हजुर।
अब अनि छेत्री बाहुनहरूको चाहिँ बढी जालझेल भएको हुन्छ तातो।
जालझेल
अहिलेसम्म जसोसुकै अब माओवादी नै आए पनि सत्तामा त उनीहरू बाहुनै छ अझैसम्म है, बाहुनै छ त्यो
बाहुनै छ, बाहुनै छ। भनेपछि उहाँहरू धेरै छेत्री बाहुनहरू धेरै बाठो भयो।
बाटो।
अनि के के गर्यो होला उनीहरूले घले राजाले त्यहाँ निबेल भन्ने ठाउँमा?
अब त्यो निवेल भन्ने ठाउँमा अब त्यसपछि अब त्यो पुरानो कथाहरू सबै सुनाउँदै अब त्यो
हतियारहरू कता राख्यो होला?
हतियारहरू अब उनीहरूले त्यहाँ त्यो पछि सबै माथि अरे त्यहाँबाट त्यहाँ अब अहिलेसम्म घलेहरू त्यहाँ गएर बास नबस्ने, त्यहाँको पानी नखाने, त्यस्तै गर्छन् भन्ने कुरो।
अनि लोग्ने मान्छे सबै सिद्ध्यायो।
सिद्धिया खाली खाली बनाएर त्यसपछि त्यहाँ आइमाईहरूमा जति गर्भिणी थिए बच्चा पाउने, अनि तिनीहरूबाट जन्मिएर अनि फेरि घलेहरूको चाहिँ वंश फेरि फैलियो।
त्यसपछि घलेर कसरी जन्म्यो त फेरि? हजुर, ल त धन्यवाद तपाईँलाई है त, thank you. अनि कम्प्लिटली यहाँदेखि भोट खोलासम्म चाहिँ गोर्खा जिल्लाको 75% भागमा चाहिँ भूभागमा चाहिँ घले भाषा चाहिँ बोलिन्छ। ढोडनीमा विशेष गरेर यो 7-8वटा गाविसको चाहिँ वर्षमा एकचोटि यो फागु पूर्णिमाको बेलामा चाहिँ भलिबल कम्पिटिसन साथसाथै ठेलो फाल्ने कम्पिटिसन साथसाथै यहाँको लोकलहरूलाई चाहिँ एकदम जात्राको चाहिँ मेला लागेको हुन्छ।
दाइलाई भनेर चाहिँ ढुङ्गै खाँदा लेखेको जस्तो लाग्यो। हेलो, अहिले हामी ढोडेनी आइपुग्यौँ।
गजब छ होइन?
हामीसँग हुनुहुन्छ द गुर्खाज म्यागजिनका प्रकाशक एवं सम्पादक श्री धनजीज्यू।
के खाने त?
र एउटा विशेष उद्देश्यको निम्ति हामी बारपाक गइरहेका छौँ, जसमा ल सकियो।
भयो, ठिकै छ। के छ? के खाने?
ढाँडो बोक्दा बोक्दा हैरान भइसक्यो।
बारीले रहेछ है पुरा। कहाँनिर हो त्यो के अरे पुलको खान्छ?
माछा परेछ, माछा परेछ, कतिवटा परेछ? यहाँको माछा यति मिठो हुन्छ।
चाहिँ यो खच्चर चाहिँ कहाँसम्म लानुहुन्छ? चनौटी। त्यहाँदेखि चाहिँ कहाँ कहाँ चाहिँ ढुवानी गर्नुहुन्छ विशेष गरेर?
चनौटीसम्म जाने आज।
अनि त्यहाँबाट चाहिँ सामान बोकेर आएपछि बारपासम्मलाई मात्र हो।
बाह्र जाने।
कतिसम्म बोक्न सक्छ एउटा त्यो खच्चरले?
60 किलो।
60 किलो। अनि एउटा 60 किलोमा चाहिँ तपाईँलाई चाहिँ कति जति हुन्छ त?
साहुको त हो। आफ्नो तलब तलब तलब।
अन्दाजी भन्दा 60 केजी चाहिँ अब चनौटीबाट चाहिँ बारपाकसम्म चाहिँ बोकेर आयो भने चाहिँ कति जति चाहिँ भाडा चाहिँ उठ्छ?
भाडा यहाँ यो पल्लोबाट त 2.5 रुपियाँ। किलोको कति भन्नु?
2.5 रुपियाँ 1 किलोको भनेपछि 60 किलो भने त्यसकै अनुपातमा जानु पऱ्यो होइन। अनि भाइको नाम के पऱ्यो?
मेरो नाम सुब्बा।
अनि घर चाहिँ खार्चो।
खार्चो।
ल त है त सुभाषजी ल। अब यहाँबाट चाहिँ हाम्रो बारपाक चाहिँ सुरु भयो, जुन अहिले हामी चाहिँ यो बाटोबाट हिँड्दैछौँ। अनि यो तल्लो डाँडा चाहिँ हामीले चाहिँ तसरा पाखा भन्छौँ। यही पाखा चाहिँ अब गाउँ जानलाई चाहिँ अलिकति गाह्रो भन्नेको नै यही डाँडा हो एउटा। अनि त्यो फर्स्ट डाँडा पुगेपछि चाहिँ त्यो चाहिँ मान्द्रे डाँडा हो, एउटा बारपाकको चाहिँ सबभन्दा सुरुवात। अनि त्यसपछि माथिको डाँडा हेर्नु भने चाहिँ त्यो कोट हो, बारपाक कोट। त्यहीँबाट नै बारपाक गाउँको चाहिँ सुरु हुन्छ। अनि त्यहीँबाट चाहिँ हाम्रो बारपाक गाउँ सबै देखिन्छ। तर यहाँबाट हामीले राम्रोसँग देख्न सकिँदैन। जे भयो भने बारपाकको सुरुवात चाहिँ यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ। अब यहाँबाट चाहिँ हाम्रो चाहिँ अब बारपाक गाउँ चाहिँ सुरु भयो। उकालो भन्ने पनि यही हो सबभन्दा, यो तसरा पाखा उकालो, साथसाथै माथि कोट डाँडाको उकालो जानलाई चाहिँ गाह्रो भन्ने नै यही हो सबभन्दा मान्छेहरूको लागि। त्यस कारणले गर्दाखेरि चाहिँ नआत्तिकन आउनुहोस्, केही छैन।
गाडीको लागि बाँकी आउनु पर्यो।
अब सबभन्दा मेन कुरा चाहिँ एकदम गाडी नै चाहियो हामीलाई। यहाँसम्म चाहिँ एकदम सजिलो छ, तर यो डाँडा चाहिँ अलिकति गाह्रो भन्ने त्यो हो। तपाईँले उता टाढा हेर्नुहुन्छ भने त्यो एउटा खोला बगेको देखिन्छ। त्यो खोला चाहिँ विशेष गरेर बारपाकको नारद पोखरी भन्ने चाहिँ एकदमै फेमस छ। यो धार्मिक दृष्टिबाट चाहिँ विशेष गरेर यो भदौ पूर्णिमाको भदौ औँसीमा चाहिँ त्यहाँ चाहिँ एकदमै मेला लाग्छ। त्यहीँबाट चाहिँ आएको पानी यो खोला, साथै दाहिनेपट्टि तपाईँले यसो हेर्नुहुन्छ भने यो धर्से डाँडाबाट चाहिँ बारपाकको चाहिँ पूर्वपट्टि काठमाडौँ साइडमा, जहाँ चाहिँ त्यो काठमाडौँ पनि हामीले चाहिँ त्यो धर्से डाँडाबाट चढ्यो भने राति देख्न सकिन्छ। त्यहीँबाट आएको खोला र दुधपोखरीबाट आएको खोला चाहिँ मिसिएर चाहिँ जुन बगेको छ त्यसलाई चाहिँ हामीले चाहिँ दरौदी नदी भनेर नाम गरेका छौँ। गणेशजी, हामी अब बारपाकको लागि चाहिँ यो विशेष राइट अनरी मिस आन विडिकमको भिजिटको लागि चाहिँ जाँदैछौँ। तर गाउँ नगएको धेरै भयो। त्यसमा चाहिँ तपाईँहरू भर्खर बारपाकबाट चाहिँ आउनुभएको छ। त्यसमा केही समस्याहरू, केही सेक्युरिटीलाई केही भन्न सक्नुहुन्छ कि तपाईँ जस्तै अब भर्खर आउनु भएको छ?
अब त्यसको लागि तपाईँहरू निश्चिन्त रहनुहोस्। तपाईँहरूको जुन एउटा नेपालको लागि एउटा विदेशीले हाम्रो नेपालीहरू विदेशमा गएर दुःख गरेको त्यसको पौरख हेरेर हाम्रो नेपाललाई चाहिँ धेरै नेपालीहरूलाई धेरै सघाउने काम भएको छ। त्यस्ता विशिष्ट व्यक्तिहरू आउँदाको अवस्थामा अहिले पहिलाको जस्तो नेपाल छैन, अहिले बिल्कुलै फरक छ। तपाईँहरू पहिला बसेको गाउँ र पहिला सुनेका कुराहरूभन्दा बिल्कुलै फरक छ। तपाईँहरू निस्सन्देह जानुहोस्, आफ्नो कार्यक्रम सफल गराउन सक्नुहुन्छ। अहिले गाउँमा पूर्णतया शान्ति छाएको छ,
भनेपछि हामी ढुक्क भएर नै हिँड्नु पऱ्यो होइन।
आनन्द एकदम निस्सन्देह जानुहोस्।
अनि यसो तपाईँ माइन्ड गर्नुहुन्न भने तपाईँको यसो कामहरूको विषयमा चाहिँ केही भनिदिन सक्नुहुन्छ कि?
मेरो कामको विषयमा त म यो इलाका प्रहरी कार्यालय जौवारीमा हाल कार्यरत छु।
क्षेत्र
यो इलाका प्रहरी कार्यालय पनि यही गत माघ 3 गतेबाट
माघ 3 गतेबाट।
पुनर्स्थापना भएर बस्ने क्रममा र यो बारपाकमा अहिले छैन युनिट र राख्ने भन्नाले त्यहाँको कामहरू आयो भने यताको सम्बन्धित कामहरू, यो शान्ति सुरक्षा सम्बन्धी, का कामहरू परेको खण्डमा र माथि जिल्लाबाट आदेश आएको खण्डमा यता पनि आएर रेखदेख गरिन्छ, गाउँको वस्तुस्थिति बुझिन्छ।
अनि बारपाकमा तपाईँहरूको चाहिँ केही छ कि छैन होला? अहिले छैन, तपाईँले हेर्नुहुन्छ उनीहरूले। विशेष गरेर हाम्रो यो पर्सिको भिजिटमा, यो 17 गतेको भिजिटमा तपाईँहरूबाट चाहिँ कोही आउन सक्नुहुन्छ हुनुहुन्छ कि हुनुहुन्न, त्यति मात्रै हामी अपेक्षा गर्छौँ।
अब त्यसको लागि तपाईँहरू चाहनुहुन्छ भने म चाहिँ काम विशेषले जिल्लामा मिटिङ भएको हुनाले म उता जानुपर्ने हुनाले मेरा साथीहरू यदि चाहनुहुन्छ भने तपाईँहरू मेरो साथीहरूको उपस्थिति जरुर हुनसक्छ।
हामीलाई
युनिफर्ममा भने पनि युनिफर्ममा, सिभिलमा भने पनि सिभिलमा तपाईँहरूले अपेक्षा गर्नु पर्यो है।
हामीलाई यसो युनिफर्ममै दुई चारजना यसो देखा पर्यो भने अति असल हुन्थ्यो।
त्यो कुरा म मेरो चाहिँ माथिल्लो कार्यालयमा जाहेर गर्छु र यो कार्यक्रम भनेपछि अवश्य हुन्छ, त्यसको लागि आउँछ त।
हुन्छ त गणेशजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you तपाईँलाई पनि।
अनि यो पुल चाहिँ हामीले राङरुङको पुल भन्छौँ। यहाँदेखि चाहिँ अब जुन उकालो चाहिँ लाग्नुपर्ने हुन्छ। तपाईँले देख्नुहुन्छ यो झोलुङ्गे पुल कति गाह्रो छ होइन, कति भत्क्यो। र यो चाहिँ बारपाककै आफ्नै मान्छेहरूले चाहिँ बनाएको पुल हो।
अहिले यो त कस्तो चाहिन्छ त म्याउ। यो त आमा पनि खिच्छ त।
सबै मिडियामा नेपाल लेख्दैन कि कहाँ भनेर नेपालले लेख्दैन, नेपाल इङ्ग्लिसमा बोल्ने सुरुमा कुरा नेपाल लेख्न आउँदैन।
तर डक्टर त लेख्दैन त उसले।
डक्टरै डक्टर इङ्ग्लिसमा डक्टर पास भएको
तसरा पाखा चढ्दैछौँ।
तसरा पाखा ल मोबाइल देखाइदिनु भने त यो पनि।
हुन्न कि भेट भनेर यो मन थियो पिरैमा भयो हजुर सलाम सिराइमा। हुन्न कि भेट भनेर यो मन थियो पिरैमा भयो हजुर सलाम सिराइमा भयो भेट सलाम सिराइमा। हुन्न कि भेट भनेर होला र दुईटा थुर्पाको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा थुर्पाको। बारी पाइना हजुर बिसाउने चौतारी पश्चिम पूर्वको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा थुर्पाको। बारी पाइना हजुर बिसाउने चौतारी पश्चिम पूर्वको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा थुर्पाको। राईको बारी पाइना हजुर बिसाउने चौतारी पश्चिम पूर्वको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा थुर्पाको। थुर्पाको अब फेरि भेट कहिले होला र दुईटा थुर्पाको।
ल, धन्यवाद।
न अरू गीत गाउने भयो भने गीत गाउनु।
हिमाली पाखा बोकेको बगर सुन्दर गाउँ हाम्रो, बादलको घुम्टो ओढेर बस्दा देखिन्छ झन् राम्रो। मुसुक्क धरती मुस्काउनु पर्छ तिम्रो त्यो साथले, बनाउनु पर्छ स्वर्ग चाहिँ यसलाई पौरखी हातले। हिमाली पाखा बोकेको बगर सुन्दर गाउँ हाम्रो। जन्मेपछि मानिसले एक दिन मर्नुपर्छ, मर्नु अघि जन्मिएको अर्थ छोड्नुपर्छ। जन्मेपछि मानिसले एक दिन मर्नुपर्छ, मर्नु अघि जन्मिएको अर्थ छोड्नुपर्छ।
अर्थ छोड्नुपर्छ है, अर्थ छोड्नुपर्छ।
लडेर चाहिँ आउने अवस्थामा चाहिँ घले राजाको यही अवस्थामा चाहिँ आउँदा आउँदै, निमेलबाट आउँदा आउँदै भागदौड गरेर आउँदा आउँदा यहाँ नै चाहिँ अन्त्येष्टि भएको थियो र यहाँ चाहिँ
निमेलबाट
हाम्रो मान्द्रे गाउँ।
मान्द्रे। सानो गाउँ मान्द्रे, बार्पाको एक भाग।
उठाउनु पर्छ यो शिर तिमीले हिमाल बनेर, माटोको माया नमार्नु कहिले आमा हो भनेर। मुसुक्क धरती मुस्काउनु पर्छ।
तिम्रो त्यो साथले, बनाउनु पर्छ स्वर्ग चाहिँ यसलाई पौरखे हातले। हिमाली पाखा बोकेको बगर सुन्दर गाउँ हाम्रो। गरिबलाई माया गर्नु, भोकालाई गाँस, समाजको भलो गर्नु जाँदा अन्तिम सास। हो गरिबलाई माया गर्नु, भोकालाई गाँस, समाजको भलो गर्नु जाँदा अन्तिम सास।
जाँदा अन्तिम सास है, जाँदा अन्तिम सास।
बढाउनु पर्छ यी पाइलाहरू बाधा छिचोलेर, हटाउनु पर्छ अँध्यारोलाई दियो झैँ बालेर। मुसुक्क धरती मुस्काउनु पर्छ तिम्रो त्यो साथले।
गाउँलेको बासिन्दाहरूको चाहिँ भनाइअनुसार यहाँ एउटा ठुलो गुफा छ भन्ने कुरा चाहिँ मैले सुनेँ। अनि उहाँ हाम्रो बाबासँग पनि कुराकानी भयो, बुढापाकाहरूसँग। तर तपाईँ त प्रत्यक्ष रूपमा चाहिँ गुफा पस्नुभयो भनेर चाहिँ मैले सुनेँ। तपाईँलाई यसको बारेमा केही अनुभव छ कि?
मैले यो भन्दा भाइले चाहिँ धन्यवाद छ। यो बुढाहरूको चाहिँ सुने अर्थअनुसार चाहिँ जुन त्यो मास्टर र म बसेँ हो कि होइन, अब यहाँबाट भाले छोड्यो, अब कोर्समा पुग्यो भन्ने त्यो पहिलाको चाहिँ
त्यो चाहिँ सबैलाई थाहै छ,
सबैलाई थाहा छ। तर त्यही पनि लौ त भन्दाखेरि हामी दुईजना पनि त्यहाँ बसे। त पहिला बस्ने बित्तिकै चाहिँ अलिकति छिर्नु नसक्यो, तर भित्रसम्म यहाँसम्म त्यहाँसम्म पुग्यो, तर अलिकति फराकिलो भयो। त्यहाँको एउटा चाहिँ यताको हेर्दाखेरि त्यहाँको एउटा प्रकारहरू विभिन्न रहेछ, त्यहाँबाट चाहिँ बस्नु सकिएन। तर ठिक छ, बारपाकको एउटा जुन यो कुब्बा मात्रै भन्यो नि, सबैले चाहिँ अब सोचेअनुसार अब यो गेट मुनि छ नि, हिजो एउटा घले राजाको इतिहासहरू हिजो भयो। तर अहिलेसम्म चाहिँ त्यहाँ घलेको एउटा चाहिँ इतिहास अब माओवादीको एउटा, हामीले भन्दा माओवादीको एउटा चाहिँ इतिहास खोलिरहेछ भन्दाखेरि हो कि भन्ने एउटा सम्भव हो कि होइन, हामीले आँखाले त देख्न सकेन। तर त्यही पनि त्यहाँसम्म बस्दाखेरि मैले चाहिँ हो ठिक रहेछ। हिजो एउटा चाहिँ हिजोको परम्पराको चाहिँ अनुसार चाहिँ यहाँबाट भाले छोड्दाखेरि कोर्टमा निस्यो भन्ने हिसाबले चाहिँ हामी बस्यो। बस्दाखेरि त्यहाँसम्म बस्यो, त्यहाँबाट चाहिँ फेरि हेर्दाखेरि त्यो त्यहाँबाट चाहिँ अब आफूले पनि डर लाग्यो, माथि बस्नु सकेन। त्यसको लागि चाहिँ अब के गर्नु, अब तपाईँ एउटा तपाईँहरू
तपाईँ भित्र जाँदाखेरि टर्च लाइट बालेर जानुभयो कि त्यतिकै?
होइन, टर्च लाइट नभए त अब त्यो भित्र अँध्यारो हुन्छ।
टर्च लाइट बाल्दै जाँदाखेरि तपाईँले चाहिँ भित्रको दृश्यहरू चाहिँ कस्तो आकारले चाहिँ देख्नुभयो?
दृश्य भन्नाले चाहिँ आकार भन्नालाई चाहिँ के त भन्दाखेरि एउटा मानौँ न, अब त्यो ढुङ्गाबाट चाहिँ त्यसरी निस्किएको हो कि, तर हिजोको एउटा चाहिँ परम्परा चाहिँ त्यो भएको कुरो मानौँ एउटा अब जुनै पनि आकार गाईको जस्तो दुध छायाहरू देखायो भन्नुभयो।
केही अनुभव छ कि? त्यस्तो खालको
र त्यसमा मान्छेको आकार जस्तो पनि देख्नुभयो। र त्यहाँबाट चाहिँ के के हो भनेर मैले मास्टरमा सोध्यो, यो ठिक छ, हिजोको एउटा चाहिँ हो कि भन्ने एउटा सम्भावना
भनाइ त यो घले राजाको पालादेखि नै यहाँको कोट देवी चाहिँ अब कहिले तल कहिले माथि जाने भन्ने चाहिँ मैले पनि सुनेको छु। जसरी यो देवीहरू यहाँको देवी चाहिँ उहाँ कालिकामा जाने, कालिकाको यहाँ आउने, यसरी यिनीहरू चाहिँ ओहोर दोहोर भइरहेको चाहिँ हामीले धेरै कुरा सुनेका छौँ। तर अहिलेसम्म कोही पस्न सकेको नै रहन्छ। तपाईँ नै फर्स्ट टाइम चाहिँ पस्नुभएछ। तर म 10 वर्षपछि फर्केर आउँदाखेरि यहाँ धेरै घरहरू पनि देखेँ मैले। सायद यो घरहरूमा त्यो जग खन्दाखेरि तपाईँले त्यस्तो दुलो सम्बन्धीमा पनि केही भेट्नुभयो कि?
त्यसमा यस्तो भयो भाइ, अब त्यो एउटा हिजोको एउटा उखान अर्थात् चाहिँ बुझ्या हो,
तर त्यो एउटा चाहिँ अब जग्गा खन्दै जाँदाखेरि भोलि चाहिँ असर नपरोस् त्यो घरको चाहिँ, हैन। अब दुलो त भेट्दै गयो, त्यसमा चाहिँ अब भोलि चाहिँ कुनै पनि चाहिँ घर बनायो, घरको एउटा चाहिँ यस्ता चाहिँ अब हिजो एउटा चाहिँ परम्पराको चाहिँ यो यस्तो रहेछ भन्ने एउटा लक्ष्य चाहिँ हामीले भेटायो। तर त्यसमा घर बनायो, घरको चाहिँ एउटा चाहिँ दुलो भेट्दाखेरि भोलि चाहिँ त्यसको घरमा चाहिँ कुनै पनि असर पर्ने नपर्ने, बाधा नपरोस् है नपरोस्।
कुनै असर परेको छैन।
परेको त छैन।
ल त।
छोडेको भाले चाहिँ यो दुलोभित्र पसेर माथि कोटमा निस्केर चाहिँ बास चाहिँ भन्ने कुरो सुनेको।
तपाईँ त्यो होइन।
अनि उहिलेको चाहिँ थाहा होला यो।
तपाईँले मिस गर्नुभयो नि।
प्रायः सबैलाई थाहा छ यो कुरा।
यो चाहिँ सुने चाहिँ हामीले सुनेको है।
तर यो दुलोबाट चाहिँ कोही मान्छेहरू वरपर चाहिँ गएको छ कि छैन?
त्यो चाहिँ हामीले
माथिसम्म भनौँ न, बाटोसम्म।
हजुर, बाटोसम्म चाहिँ होइन, यहाँ मात्र चाहिँ देखा चाहिँ उतासम्म त बसेको थियो हामी किराकिरी हुँदाखेरि। त्यहाँबाट छिर्नु सकेन हामी चाहिँ फर्केर।
कस्तो खालको देख्छ त्यो भित्र छिर्दाखेरि? दुलो नै देख्छ कि?
दुलै दुलै देखा मात्रै हो र यता चाहिँ यता दायाँ बायाँ केही पनि देखेन।
बाबु। बाबु।
त्यो मात्रै देखिरहेको। हिँड्दै आउँदाखेरि यहाँबाट यो अनि पहाडभित्र चाहिँ दैलोबाट चाहिँ छोड्याएको चाहिँ भाले चाहिँ यहाँबाट निस्केर छोड्याएको चाहिँ माथि कोट देवीकामा पुगेर चाहिँ बस्छ अरे।
होइन?
हजुर, त्यही अनि कोटमा। हो। त्यही चुचुमै। कोट पनि त्यही हो भन्ने चाहिँ यो दुलोभित्र चाहिँ त्यो छ भनेर सुनेको है।
अब बिस्तारै दब। माथि।
ल, नै नानी फेरि बार बार चाहिँ लेपि नमिजे क्वान रिया के।
लाज मान्नु।
10 र 24 यहाँको नम्बर।
तपाईँको भिजिटिङ कार्ड पाउन सक्छु?